लिच्छविकालीन विभिन्न अड्डाहरू। साथीहरू, यो हामीलाई प्रथम पत्रमा एकदमै सोध्ने गर्छ र आज हामी यसलाई चाहिँ लामो समयसम्म नबिर्सिने गरी कसरी सम्झन सकिन्छ भन्ने विषयलाई ट्रिकसहित सम्झिनेछौँ। अन्तिमसम्म हेर्नुहोला है त। जस्तो साथीहरू, एक नम्बरमा रहेको छ कुथेर अधिकरण। अब यसले चाहिँ के काम गर्थ्यो भने मालपोतको कार्य गर्ने निकाय अथवा यसलाई के त विभिन्न कर उठाउने अड्डा भनेर चिनिन्थ्यो। कुनलाई? कुथेर अधिकरणलाई। अब हामीले यसलाई कसरी सम्झिने भन्दाखेरि कुटेर कर उठाउने भनेर सम्झिन सक्छौँ। अब कुटेर भनेर कसरी राइमिङ मिल्छ हेर्नुहोस् त, कुथेर भनेर के त कुटेर के त कुथेर भनेर सम्झ्यौँ। अनि कर उठाउने भनेपछि कसरी त यही कर उठाउने चाहिँ अड्डा हो भनेर सम्झिन सकिन्छ। त्यसै गरी साथीहरू अर्को रहेको छ 2 नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ मापचोक रहेको छ। के त मापचोक। मापचोक भनेको विवाह सम्बन्ध विच्छेद व्रतबन्ध सम्बन्धी कार्य गर्ने निकाय थियो लिच्छविकालीन अवस्थामा, हैन? अब तपाईँले यसलाई कसरी सम्झिन सकिन्छ त भन्दाखेरि चोक चोकमा विवाह र सम्बन्ध विच्छेद हुने गर्छन् भनेर सम्झिने। के त चोक चोकमा। अब हेर्नुहोस् त, चोक चोकबाट के मापचोक भनेर सम्झियौँ हो। त्यसै गरी अब चाहिँ के हुन्छन् त अहिले चाहिँ चोक चोकमा तपाईँहरू अब त मङ्सिर पनि सुरु हुन थाल्यो हैन साथीहरू। भनेपछि चोक चोकमा के हुने गर्छन्? विवाह हुन्छन्। अहिले त तपाईँको सम्बन्ध विच्छेद पनि एउटा फेसन जस्तो भइसक्यो भनेपछि चोक चोकमा विवाह हुन्छन् र सम्बन्ध विच्छेद पनि हुन्छन् भनेर तपाईँले माप चोकलाई चोक भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी के रहेको छ त साथीहरू 3 नम्बरमा हेर्नुहोस् त, लिङ्गवल भन्छ। के त लिङ्गवल। अब यो लिङ्गवलले के त कुलो, खानेपानी, यातायात, बाटो सम्बन्धी कार्य गर्ने निकाय भनिन्छ है त। अब यसलाई कसरी सम्झिन सकिन्छ भन्दाखेरि लिङ्गमा खानेपानी हाल्ने भन्ने। के त लिङ्गमा खानेपानी हाल्ने भन्ने कसरी सम्झिने त हेर्नुहोस् त, लिङ्गबाट के लिङ्गवल, अनि कुलो, खानेपानी सबै केसँग रिलेटेड छन्? यी पानीसँग छन् भने तपाईँले अब कसरी सम्झिने त, चाहे त्यो शिवजीको लिङ्ग हो चाहे जेसुकैको लिङ्ग हो, त्यसमा के हाल्ने? खानेपानी हाल्नेबाट के सम्झिन सक्नुहुन्छ? लिङ्गवल भनेको कुलो, खानेपानी, यातायात सम्बन्धी कार्य गर्ने निकाय हो। त्यसै गरी 4 नम्बर हेर्छ बजार अड्डा भनेको छ। के बजार अड्डा। अब यसलाई कसरी सम्झिने हेर्नुहोस् त, भन्सार सम्बन्धी काम गर्ने अड्डा कसरी सम्झिने भन्दाखेरि बजार हुने ठाउँमा भन्सार पनि हुने गर्छ। हेर्नुहोस् त साथीहरू, हेर्नु अब यो धनगढी, हाम्रो धनगढीमा पनि भन्सार छ हैन, गौरी फन्टा नाका छ, तपाईँको उता गड्डा चौकी छ। भनेपछि तपाईँले के सम्झिने भने जहाँ जहाँ बजार हुन्छ त्यहाँ भन्सार हुन्छ भनेर यत्तिकै पनि यसलाई नर्मल्ली एउटा लजिकबाट सम्झिन सक्नुहुन्छ। त्यसै गरी साथीहरू झालन्डु भनेको छ हेर्नुहोस् त 5 नम्बरमा। अब झालन्डुले के कार्य गर्थ्यो त? खेताला सम्बन्धी कार्य गर्ने वा श्रमको बन्दोबस्त गर्ने निकायलाई लिच्छविकालीन अवस्थामा के भनिन्थ्यो त? झालन्डु भनिन्थ्यो। कसरी सम्झिन्छौँ त? तपाईँले झार उख्लेर के गर्ने? खेती गर्ने, झाड हैन जङ्गल हुन्छ नि तपाईँको खेतीबारीमा, हो त्यसलाई सम्झिनु। हामीले झालान्डुलाई के सम्झिने यहाँ? झाड भनेर सम्झिने हो। त्यो झाड उख्लेर के गर्ने हामीले? खेती गर्नु पर्यो भनेर यसलाई चाहिँ सम्झिन सक्छौँ साथीहरू है। त्यसै गरी भनेको छ 6 नम्बरमा पाचाली भनेको छ। यो पाचालीले के काम गर्थ्यो? गाउँका मुद्दा मामिला हेर्ने र सानातिना विकास तथा निर्माणका कार्य गर्ने अड्डा भनेको छ। साथीहरू यसमा तपाईँलाई खासै ट्रिकको आवश्यकता छैन होला। भनेपछि यसमा चाहिँ तपाईँले कसरी सम्झिने भने तपाईँको पाचाली भनेको यो बुढापाकाको समूह भनेर पनि तपाईँले भन्नुहुन्थ्यो, मतलब चिन्नु सक्नुहुन्छ है। भनेपछि यिनीहरूले के गर्छन् त? गाउँका सानातिना मुद्दा मामिला हेर्ने होइन, त्यसै गरी सानातिना विकास निर्माणका कार्यहरू गर्छन् भनेर तपाईँले एउटा बुढापाकासँग यसरी तपाईँले एउटा भिजुअलाइजबाट यसलाई सम्झिन सक्नुहुन्छ है। त्यसै गरी रहेको छ के त भन्दाखेरि सुल्ली वा सोल भनेर। यो सुल्ली वा सोलले के कार्य गर्थ्यो भन्दाखेरि पञ्च अपराध हेर्ने अड्डा थियो साथीहरू यो है। अनि अब यसलाई कसरी सम्झिने भन्दाखेरि पञ्च अपराध गर्नेलाई सुलीमा झुन्ड्याउने। अब सुली भनेको तपाईँको त्यो फाँसी लगाउँछन् नि साथीहरू, हो त्यसरी सम्झिने तपाईँले। पञ्च अपराधभित्र तपाईँको अब त्यो गौ हत्या होइन, के अरे गुरु हत्या, के के थुप्रैहरू कुराहरू पर्छन्। तपाईँले त्यो 5वटा चाहिँ हामी क्लासमै सम्झिनेछौँ साथीहरू होइन। तर तपाईँले यहाँ के सम्झिनु पर्यो भन्दाखेरि सुली वा सोल भनेको पञ्च अपराध हेर्ने अड्डालाई कसरी सम्झिने भने अपराध गर्नेलाई, अब पञ्च भने 5 अपराध गर्ने, पञ्च अपराध गर्नेलाई के गर्ने? सुलीमा झुन्ड्याउने भनेर तपाईँले यसलाई सम्झिनुहोस् है। त्यसै गरी रहेको छ 8 नम्बर अन्तरासन भनेको छ। के अन्तरासन कसरी सम्झिने? अब हेर्नुहोस् त, यो भनेको के हो? न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको इजलास भन्छ। के त? न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको है, राजा सहितको इजलासलाई के भनिन्छ? अन्तरासन। अब यसलाई कसरी सम्झिने भने अन्तैदेखि रासन भरेर ल्याउनेलाई न्याय दिने। रासन भनेको के हो? अन्न हैन, खानेकुराहरू, तपाईँको महिनाभरिलाई पुग्ने अनाजहरू है। के त? अन्तैदेखि रासन भरेर ल्याउनेलाई के दिने? न्याय दिने। भनेपछि अन्तैदेखि रासन भनेको के त? अन्तरासन भनेर सम्झियौँ साथीहरू। अनि के दिने रे? न्याय दिनेबाट के त? न्यायको निर्णय दिने लागि बसेको राजा सहितको निकाय इजलास है। त्यसै गरी भनेको छ हेर्नुहोस् 9 नम्बरमा परमासन भन्छ। के त? परमासन। यो परमासन भनेको के रहेछ भन्दाखेरि पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा भनेको छ। हेर्नुहोस् त, पञ्चखतको, बुझ्नुभयो कि भएन साथीहरू? यसमा चाहिँ राजा हुन्थेनन् है। अन्तरासमा चाहिँ राजा सहितको हुन्छ, तर परमासनमा चाहिँ राजा हुन्थेनन्। अब यसलाई कसरी सम्झिन सकिन्छ त भन्दाखेरि हेर्नुहोस् त, अब हामीले परमासनलाई कसरी सम्झिने त? परमाणु बम हानेर सनमा पुर्याउने, परमाणु बम हानेर सन, परमासन हो। अनि कहाँ पुर्याउने, कस्तालाई त? जसलाई चाहिँ पञ्चखतका मुद्दा मामिला लागेका छन् भनेर सम्झिने। मुद्दा लागेकालाई कस्ता? पञ्चखत भनेको 5वटा मुद्दा लागेकालाई परमाणु बम हानेर सनमा पुर्याउने। परमाणु बम सनबाट के सम्झिन्छौँ? परमासन भनेर सम्झिन्छौँ साथीहरू, होइन? त्यसै गरी यिनीहरूलाई कहाँ पुर्याउने त भन्दा सनबाट भने कस्तोलाई त? पञ्च पञ्च 5वटा मुद्दा लागेकोलाई भनेर सम्झिन सक्छौँ। त्यसै गरी के भनेको छ? अधिकरण भनेको छ। हेर्नुहोस्, यो अधिकरण भनेको के थियो त? कर प्रशासन भनिन्थ्यो साथीहरू। यसलाई कसरी सम्झिन सक्छौँ? अधिकार हरण गरेर कर प्रशासन चलाएका जम्मैको, जसको पनि होइन, तपाईँको नागरिकहरूको जम्मै अधिकार हरण गरेका अनि के चलाएका? कर प्रशासन चलाएका भनेर सम्झिन सक्छौँ। त्यसै गरी के रहेको छ त साथीहरू? ब्रह्मङ भनेको छ। के? ब्रह्मङ। कसरी सम्झिने अब यसलाई? के रहेछ यो? जग्गा जमिनको अभिलेख राख्न निकाय भनेको छ है। जग्गा जमिनको अभिलेख राख्ने निकायलाई लिच्छविकालीनमा के भनिन्थ्यो? ब्रह्मङ भनिन्थ्यो। कसरी सम्झिन सक्छौँ त भन्दाखेरि हेर्नुहोस् त यहाँ, यी ब्राह्मणलाई के सम्झिने? ब्राह्मणलाई भन्ने सम्झिने। के? ब्राह्मणलाई भन्ने सम्झिने। भनेपछि ब्राह्मणलाई के दिएको रे? जग्गा जमिनको अभिलेख राख्ने जिम्मा कसलाई दिएको?